नमस्कार दर्शकवृन्द, आज हामी कुरा गर्दैछौँ नेपालको राजनीतिमा सबैभन्दा धेरै चर्चामा रहेका दुई पात्र रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच के साँच्चै सहमति हुँदैछ त? उनीहरूलाई एकै मोर्चामा ल्याउने प्रयास को गर्दैछ? आजको वास्तविक अपडेट के छ? पुरा जानकारीका लागि हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला। रवि लामिछाने भ्रष्टाचार विरुद्ध कडा आवाज, प्रणाली बदल्नुपर्छ भन्ने अडानका साथ अगाडि आए। त्यस्तै बालेन शाह पार्टीभन्दा माथि उठेर शासन, सुशासन र सिस्टममा सुधारको प्रतीकका रूपमा चिनिन्छन्। दुवै जनताको नजरमा परिवर्तनका प्रतिनिधि मानिन्छन्। तर प्रश्न उठ्छ, किन उनीहरू एउटै प्लेटफर्म मार्फत देखिएका छैनन्? पछिल्लो समय राजनीतिक वृत्त र सामाजिक सञ्जालहरूमा एउटा चर्चा तीव्र छ, रवि लामिछाने र बालेन मिल्नुपर्दछ। यसको कारण के हो भने दुवैको एजेन्डा मिल्दोजुल्दो देखिन्छ। भ्रष्टाचार नियन्त्रण, पुरानो राजनीतिक संस्कृतिको अन्त्य, जनमुखी प्रशासन र अहिलेको नयाँ जेनजीहरूले चाहेका सबैभन्दा मन पराइएका दुईवटा नेता रवि र बालेन शाह एक हुनपर्छ भन्ने आम हरेक नेपालीहरूको चाहना रहेको छ साथीहरू। यही कारणले जेनजी र नागरिक समाज, स्वतन्त्र बुद्धिजीवी र केही साझा अभियन्ताहरूले संवाद गराउनुपर्छ भन्ने प्रयास भयो र संवादमा अगाडि बढिरहेका छन् दुवैजना। बिहिबार उनीहरू बीच भेट भयो, वार्ता भयो र रवि लामिछाने पार्टी सभापति अनि बालेन शाह प्रधानमन्त्रीको उम्मेद्वार बन्ने भनेर सहमति भयो भन्ने न्युजहरू आयो। तर आजसम्मको आधिकारिक अपडेट अनुसार रवि लामिछाने र बालेन शाहबीच कुनै पनि औपचारिक सहमति पत्र वा संयुक्त घोषणा सार्वजनिक चाहिँ भएको छैन साथीहरू। तर आपसी सम्मान रहेको सङ्केत, एकअर्का विरुद्ध सार्वजनिक आक्रमण नगरेको अवस्था, भविष्यमा सहकार्य असम्भव छैन भन्ने सङ्केतले पर्दा पछाडि संवाद हुन सक्छ भन्ने अटकललाई पनि बल दिएको छ र उनीहरूको टिमहरू उनीहरूलाई मिलाउनलाई लागिरहेको छ साथीहरू। स्रोतका अनुसार स्वतन्त्र अभियन्ता समूह, नागरिक दबाव समूह, जेनजी समूह, नयाँ पुस्ताका मतदाता यो पक्षहरूले दुवैलाई एउटै एजेन्डामा ल्याउनुपर्छ भन्ने चाहना राखेका छन् र उनीहरूलाई मिलाउने प्रयास गरिरहेका छन्। तर एउटा कुरा प्रष्ट छ साथीहरू, जनताले रवि र बालेनलाई लडेको होइन, मिलेको हेर्न चाहन्छन्। तपाईँको विचारमा के छ? रवि लामिछाने र बालेन शाह मिल्नुपर्छ कि आफ्नै बाटो ठिक? कमेन्टमा आफ्नो धारणा राख्नुहोला। भिडियो उपयोगी लागे लाइक, सेयर र फलो गर्न नबिर्सनुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी तपाईँहरूलाई न्यू अपडेट के आउँछ यसको बारेमा हामी फलोअप गर्ने नै छौँ र अहिलेसम्म भिडियोलाई हेरिदिनु भयो त्यसको लागि धन्यवाद। नमस्कार।